इन्ट्रेस्ट रेटहरू चाहिँ एकदम कम्पिटेटिभ मार्केटमा हामीले राखेको हुन्छौँ। त्यो क्रेडिट कार्डले चाहिँ भनौँ न आफूसँग क्यास नहुँदा नहुँदै पनि एउटा छोटो समयको लागि चाहिँ आफ्नो आवश्यकताहरू फुलफिल गर्नको लागि चाहिँ एउटा चाहिँ सर्टेन क्रेडिट लिमिट दिएको हुन्छ, जसले गर्दा हाम्रो ग्राहकवर्गहरूलाई चाहिँ सामान खरिद गर्नको लागि सजिलो हुन्छ। र उहाँहरूले चाहिँ महिनाभरि त्यो क्रेडिट कार्डबाट खर्च गरिसकेपछि हामीले चाहिँ महिनाको एउटा फिक्स्ड एक महिना पछाडि चाहिँ उहाँहरूलाई चाहिँ स्टेटमेन्ट पनि पठाउँछौँ। सामानहरू खरिद गरिसकेपछि त्यसलाई किस्तामा कन्भर्ट गर्न पनि मिल्छ र त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ 0% इन्ट्रेस्ट हैन, त्यो चाहिँ हामीले चाहिँ अब भनौँ न मोबाइल फोनहरू, वासिङ मेसिनहरू, टेलिभिजनहरू, विभिन्न अब त्यो मात्र नभएर चाहिँ अब ट्राभल एजेन्सीहरूसँग पनि भनौँ न EMI बेसिसमा चाहिँ उहाँहरूले चाहिँ सामान मात्र होइन सेवा पनि खरिद गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ ब्याङ्किङ सेक्टर कहिले पनि चाहिँ अब भनौँ न जोखिममा हुने कस्टमरहरूको चाहिँ डिपोजिट गरेको अमाउन्टहरू जोखिममा पर्ने अथवा चाहिँ भोलि ब्याङ्किङ सेक्टरै डुब्ला, यो ब्याङ्किङ सेक्टरै नहोला भन्ने आधार त बिल्कुलै हुँदै हुँदैन। त्यो चाहिँ ग्राहकको लागि त एउटा मार्केटमा चाहिँ ब्याङ्किङ अप्सनहरू धेरै छन् हैन। अहिलेको अवस्थामा कमर्सियल ब्याङ्क नै हजुरको 20वटा ब्याङ्कमा चाहिँ अब ग्राहकलाई चाहिँ कुन ब्याङ्कमा जाने अथवा सिटिजन ब्याङ्क नै किन भन्ने एउटा चाहिँ क्वेसन पनि आउँछ। सिटिजन ब्याङ्क चाहिँ अति नै एउटा चाहिँ सेवामा ग्राहकहरूको चाहिँ उहाँहरूको चाहिँ जुन रिक्वायरमेन्टहरू हुन्छ नि इन टर्म्स अफ अब भनौँ न उहाँहरूको चाहिँ अब खाता खोल्नलाई होस् अथवा चाहिँ एउटा चाहिँ लोन लिनलाई होस् अथवा चाहिँ दैनिक ब्याङ्किङ कार्य गर्नलाई होस्, सहजता छ। सहजता चाहिँ कस्तो किसिमले छ भन्दाखेरि एउटा चाहिँ ब्रान्चको अभाइलेबिलिटी, जस्तो ब्रान्चहरूको जुन हेर्दाखेरि चाहिँ अहिले हामी देशव्यापी रूपमा चाहिँ 190वटा शाखा सञ्जाल गरेका छौँ। सो ग्राहकलाई चाहिँ एउटा पाएक पनि स्थानमा पनि हामी अभाइलेबल छौँ र हामीले दिने सेवा सुविधा पनि हजुरको एकदम सरल र चाहिँ ग्राहक मैत्री छ। सो उहाँहरूको चाहिँ आवश्यकता, उहाँहरूको चाहिँ एउटा भनौँ न चाहिँ इच्छा अनुसारको हामीले चाहिँ प्रडक्टहरू चाहिँ डेभलप गरेर चाहिँ उहाँहरूकोलाई चाहिँ हामीले चाहिँ सर्भिसहरू प्रोभाइड गरिरहेछौँ। अब यसमा हामीले हरेक कुरामा चाहिँ हामी एकदम राम्रो पक्षमा छौँ। जस्तो ग्राहकहरूलाई दिने ब्याज दर हैन, ग्राहकहरूलाई दिने प्रडक्टहरूको रेन्ज पनि हामीले चाहिँ धेरै उहाँहरूको आवश्यकता अनुसारको प्रडक्टहरू पनि बनाएको हुन्छौँ र सेवा शुल्क भनौँ न अथवा इन्ट्रेस्ट रेटहरू चाहिँ एकदम कम्पिटेटिभ मार्केटमा हामीले राखेको हुन्छौँ। र मेन कुरा चाहिँ सर्भिस ओरिएन्टेड। सो हामीले चाहिँ राम्रोसँग चाहिँ भनौँ न उहाँहरूको आवश्यकताहरूलाई निहालेर चाहिँ एउटा चाहिँ राम्रो सुविधा दिइरहेको हुन्छौँ र त्यसबाट नै ग्राहकहरू चाहिँ सिटिजन ब्याङ्कसँग चाहिँ एकदम लोयल हुनुहुन्छ। त क्रेडिट कार्डले चाहिँ भनौँ न आफूसँग क्यास नहुँदा नहुँदै पनि एउटा छोटो समयको लागि चाहिँ आफ्नो आवश्यकताहरू फुलफिल गर्नको लागि चाहिँ एउटा चाहिँ सर्टेन क्रेडिट लिमिट दिएको हुन्छ, जसले गर्दा हाम्रो ग्राहकवर्गहरूलाई चाहिँ सामान खरिद गर्नको लागि सजिलो हुन्छ। कतिपयको बुझाइ चाहिँ यो चाहिँ एकदम सेन्सिटिभ प्रडक्ट पनि भन्छु म हैन, यसलाई चाहिँ अलिकति मिससेलिङ पनि गर्नु हुँदैन। यसको चाहिँ आफ्नै नियम आफ्नै परिधिभित्र बसेर चाहिँ चलाउनु पर्ने हुन्छ। राम्रो नम्बरमा कस्टमरहरूले लिनुहुन्छ, किन भन्दाखेरि यसबाट पाउने जुन बेनिफिट छ त्यो चाहिँ राम्रो बेनिफिट छ। यसलाई चाहिँ हामीले अब 45 दिनसम्मको टाइम पिरियडमा चाहिँ बिना ब्याज हामीले चाहिँ सर्टेन अमाउन्टहरू पनि उहाँहरूलाई दिएको हुन्छौँ। अहिले सिटिजन ब्याङ्कको हिसाबमा कुरा गर्नुपर्दा चाहिँ राम्रो सङ्ख्यामा चाहिँ क्रेडिट कार्डहरू लिइरहनु भएको छ। क्रेडिट कार्ड लिने वर्गहरू चाहिँ एकदम मिश्रित रूपमा हुनुहुन्छ। एउटा चाहिँ यङ एजको मान्छे पनि हुनुहुन्छ, मिडल एजको पनि हुनुहुन्छ, अलि पुरानो एजको पनि हुनुहुन्छ। र क्रेडिट कार्ड लिँदाखेरि चाहिँ भनौँ न हामीसँग क्रेडिट कार्ड मात्र लिने कस्टमर पनि हुनुहुन्छ, लोन लिनुभएको कस्टमरहरूले सँगै क्रेडिट कार्ड पनि लिइरहनु भएको छ हैन। यो चाहिँ अब कस्तो भन्दाखेरि उहाँहरूको कस्टमरको रिक्वायरमेन्ट अनुसारको हामीले सर्टेन लिमिट प्रोभाइड गर्छौँ। सो त्यसमा चाहिँ राम्रो नम्बरको कस्टमरको सङ्ख्या चाहिँ हामीसँग अभाइलेबल छ अहिले। यस्तो हुन्छ, क्रेडिट कार्ड दिने भनेको चाहिँ हजुरको तपाईँको कति मासिक आम्दानी कति छ, आम्दानीलाई चाहिँ हामीले धेरै प्रकारको आम्दानीहरू चाहिँ लिन्छौँ। यसमा एउटा स्यालेरीबाट पनि लिन्छौँ, तपाईँको बिजनेस इन्कमबाट पनि लिन्छौँ, रेन्टल इन्कम पनि लिन्छौँ हैन। सो त्यसको बेसिसमा चाहिँ हजुरले कमाउने मासिक आम्दानीको चाहिँ 1.5 टाइम्ससम्मको लिमिट चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यो लिमिट भनेको चाहिँ हजुरको मन्थली लिमिट हुन्छ र उहाँहरूले चाहिँ महिनाभरि त्यो क्रेडिट कार्डबाट खर्च गरिसकेपछि हामीले चाहिँ महिनाको एउटा फिक्स्ड एक महिना पछाडि चाहिँ उहाँहरूलाई चाहिँ स्टेटमेन्ट पनि पठाउँछौँ, यो यो ठाउँमा यति यति अमाउन्ट चाहिँ खर्च गर्नुभयो भनेर। र त्यो चाहिँ हजुरको उहाँलाई तिर्ने हामीले चाहिँ 15 दिनको टाइम दिन्छौँ। सो that total period चाहिँ उहाँले 45 दिन पाउनुहुन्छ। सो त्यो 15 दिनभित्रमा पनि क्लाइन्टहरूलाई चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ पेमेन्ट अप्सन पनि दिएको हुन्छौँ। उहाँले 10%, 50%, 100% कति पे गर्ने भनेर त्यो अनुसारको चाहिँ आफ्नो सहजता अनुसार चाहिँ उहाँले चाहिँ चलाएर महिनामा लिमिट कम्प्लिट गरेर फेरि त्यसलाई पेमेन्ट गरेर त्यसलाई चाहिँ फेरि युज गरिरहन चाहिँ सक्नुहुन्छ। जसले चाहिँ सिटिजन ब्याङ्कबाट क्रेडिट कार्ड लिने सोचिरहनु भएको छ, एकदम सामान्य प्रोसेस छ। एउटा चाहिँ हामीसँग उहाँहरूले चाहिँ खाता खोल्नुपर्ने हुन्छ होइन। त्यसपछि आफ्नो आम्दानी के छ, जस्तो कोही तपाईँ चाहिँ अब जागिर खानुहुन्छ अथवा चाहिँ बिजनेस गरिरहनु भएको छ भने चाहिँ एउटा चाहिँ जागिर खाएको चाहिँ एउटा हामीलाई स्यालेरी सर्टिफिकेट र त्यो स्यालेरी सर्टिफिकेट अनुसारको स्यालेरी चाहिँ जुन ब्याङ्कमा गइरहेछ त्यो ब्याङ्कको एउटा ब्याङ्क स्टेटमेन्ट लिएर आएर एउटा सानो एप्लिकेसन फर्म अब ब्याङ्कमा फिजिकली आएर भरे नि भयो, हाम्रो अनलाइनमा पनि त्यो फर्महरू अभाइलेबल हुन्छ, त्यहाँबाट फिलअप गरेर सबमिट गरिसकेपछि हामीले चाहिँ उहाँको क्रेडिट रिभ्यू गरेर एउटा सर्टेन क्रेडिट चेनबाट चाहिँ अप्रुभ गरेर चाहिँ उहाँलाई लिमिट असाइन गर्छौँ। सो उहाँको लिमिट असाइन गरिसकेपछि उहाँलाई हामीले चाहिँ फिजिकल कार्ड प्रोभाइड गर्छौँ। त्यो कार्डबाट चाहिँ उहाँले स्वाइप गर्ने, सर्टेन लिमिटसम्म क्यास पनि निकाल्न मिल्ने र अहिले चाहिँ अनलाइन पर्चेज, अनलाइन पेमेन्टहरू पनि गर्नलाई सक्नुहुन्छ। अब अहिले हामीले चाहिँ एउटा हाम्रो कार्ड चाहिँ भिजासँग छ, हाम्रो भिजा कार्ड हामीले प्रोभाइड गर्छौँ। त्यो भिजा कार्डको चाहिँ बेनिफिट कस्तो छ भन्दाखेरि हामीले चाहिँ कस्टमरलाई चाहिँ एकदम छोटो समयभित्र उहाँले आवेदन दिनुभएको छोटो समयभित्र चाहिँ कार्ड उपलब्ध गराउँछौँ। त्यसमा अब लिमिट भनेको चाहिँ उहाँहरूको चाहिँ इन्कम कति छ त्यही अनुसारको लिमिट हुन्छ। अब सबै क्लाइन्ट क्याटेगोरीलाई एउटै लिमिट दिने हुँदैन। क्रेडिट कार्ड पनि एज अ काइन्ड of लोनै हो। सो उहाँको चाहिँ भोलि गएर रिपेमेन्ट गर्ने, उहाँको चाहिँ कति लिमिटसम्म चाहिँ उहाँलाई चाहिँ कम्फोर्टेबल हुन्छ पे गर्नलाई भन्ने हिसाबले चाहिँ एउटा लिमिट प्रोभाइड गर्छौँ। सो त्यो लिमिटबाट चाहिँ उहाँले चाहिँ अब मैले अघि पनि भने त्यो कार्डबाट चाहिँ अब सपिङ गर्न मिल्यो, अनलाइन पेमेन्ट गर्न मिल्यो। साथसाथै हामीले यसमा चाहिँ एउटा के फिचर्स एड गरेका छौँ भन्दाखेरि सो हाम्रो क्रेडिट कार्ड कस्टमरहरूले चाहिँ बाहिर गएर सपिङ गर्दाखेरि चाहिँ अलिक ठुलो अमाउन्टको भनौँ न, जस्तो टिभीहरू अलिकति हाई अमाउन्टको सामानहरू किन्दाखेरि चाहिँ सो त्यसलाई चाहिँ इएमआईमा कन्भर्ट गर्न पनि उहाँले सक्नुहुन्छ। त्यसमा चाहिँ अब धेरै अप्सनहरू हुन्छ, बिना ब्याज होइन, अब 6 महिना, 9 महिना, 18 महिना, सो 22 महिनासम्म चाहिँ उहाँले त्यसलाई चाहिँ इएमआईमा कन्भर्ट गरेर चाहिँ अलि हाई अमाउन्टको सामान पर्चेस गरेर छोटो छोटो थोरै थोरै अमाउन्टहरू चाहिँ हामीले उहाँहरूलाई पे गर्दा पनि हुन्छ, सो that उहाँलाई एकैचोटि फाइनेन्सियल बर्डन नहोस्। र अर्को कुरा चाहिँ हाम्रो एउटामा राम्रो फिचर्स के छ भन्दाखेरि जति अमाउन्टको चाहिँ लिमिट अप्रुभ भएको हुन्छ उहाँहरूको, त्यसको 1.5 टाइम्ससम्मको बढी लिमिटसम्मको पनि सामान किन्नलाई चाहिँ हामीले त्यो फेसिलिटी पनि दिएको हुन्छौँ। यो फिचर्सहरू चाहिँ हाम्रो भिजा कार्डमा चाहिँ अभाइलेबल छ। अब यस्तो हुन्छ, क्रेडिट कार्डको मोडालिटी र क्रेडिट कार्डको जुन एउटा मेकानिजम छ नि, त्यो I think not only in Nepal, बाहिर सबै सिनारीमा एउटै खालको नै हुन्छ। अब यसमा चाहिँ कस्टमरले चाहिँ अब भनौँ न सिटिजन ब्याङ्कबाटै किन लिने भन्ने कुरामा चाहिँ अब अघि पनि मैले हजुरलाई भनिहालेँ। सो यसमा हामीले चाहिँ कस्तो भन्दाखेरि एकदम सरल प्रक्रिया होइन, अनि न्यूनतम ब्याजदर, हजुरले चाहिँ अब कम्पिटेटिभ मार्केट एनालाइसिस गर्नुभयो भने हामी हरेक कुरामा फी एन्ड चार्जेसदेखि लिएर भनौँ न सेवा शुल्कहरूदेखि लिएर सबैमा चाहिँ हामी लोवर साइडमै छौँ होइन। मेन कुरा चाहिँ कस्टमरले कुनै पनि सर्भिस अथवा कुनै पनि प्रडक्ट लिँदाखेरि हरेक कुराहरूबाट चाहिँ एनालाइसिस गर्नुहुन्छ। एउटा चाहिँ कस्टको कुरा पनि आउँछ अनि सर्भिस एक्सिलेन्सको कुरा पनि आउँछ। सो हामीले चाहिँ कस्टमर फ्रेन्डली बजेटमा पनि क्रेडिट कार्ड प्रोभाइड गरेर आउँछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ एकदम सजिलो प्रक्रियाबाट चाहिँ क्रेडिट अप्रुभ पनि गरेर हुन्छौँ र उहाँहरूलाई सजिलो हुने तरिकाले चाहिँ विभिन्न मर्चेन्टहरूसँग हामी चाहिँ टाइअप गरेर सो सामानहरू किन्दाखेरि चाहिँ इएमआई अप्सनहरू पनि प्रोभाइड गरेर हुन्छौँ। र साइड बाई हामीले चाहिँ क्रेडिट कार्ड कस्टमरहरूलाई चाहिँ अरू बेनिफिटहरू पनि, जस्तो अब भनौँ न आफ्नो अप्रुभ लिमिटभन्दा माथिको सामान किन्नु पऱ्यो भने पनि हामीले उपलब्ध गराउँछौँ। 0% ब्याज दरमै इएमआईमा कन्भर्ट गराउँछौँ र जुन हामीले लिने सेवा शुल्क पनि कम लिन्छौँ र इन्ट्रेस्ट पनि हजुरको चाहिँ लोवर साइडमै छ। सो सबै कुराहरूबाट चाहिँ भनौँ न कस्टमर फ्रेन्डली भएको कारणले गर्दाखेरि आज हाम्रो कार्डमा कस्टमरहरूले इन्ट्रेस्ट पनि देखाइरहनु भएको छ र राम्रो नम्बरमा चाहिँ कार्डहरू पनि लिइरहनु भएको छ। यस्तो छ, मेरो बुझाइमा चाहिँ अलिकति अगाडिबाट कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कन्सेप्ट कस्तो थियो भन्दाखेरि पहिला पहिला किनमेल गर्न जाँदाखेरि हामीले पर्समा चाहिँ पैसा राख्ने र सामान किन्न जाने र सामान खरिद गरिसकेपछि हामीले चाहिँ पैसा दिने र सामानले बिल दिइसकेपछि त्यो बिललाई फेरि चाहिँ पर्समा चाहिँ राखेर वालेटमा राखेर फर्किने जमानाबाट स्टार्ट गरेको हाम्रो चाहिँ एउटा भनौँ न सपिङ बिहेभियर त्यसरी स्टार्ट भएको। त्यो सँगसँगै अहिले चाहिँ कस्तोमा आयो भन्दाखेरि त्यसपछि के आयो, प्लास्टिक मनी भनेर जुन क्रेडिट कार्डहरू आयो। सो क्यास बोक्नु परेन, वालेटमा पर्समा चाहिँ हामीले फिजिकल कार्डै हाल्ने भयौँ, तर गयौँ हामीले चाहिँ स्वाइप, फिजिकल स्वाइप गऱ्यौँ, त्यसको रिसिप्ट निस्किन्छ, त्यो रिसिप्टलाई फेरि हामीले पर्समै हालेर र कार्डलाई पनि पर्समै हालेर आउने जुन चलनबाट त्यो अहिले जुन चलि पनि रहेछ। र अहिले यसो हेर्दाखेरि चाहिँ हाम्रो not young generation, young जेनेरेसनदेखि एकदम माथिल्लो जेनेरेसनसम्म चाहिँ अहिले एकदम मोबाइल फ्रेन्डली भनौँ न। यो अहिले चाहिँ हरेक कुराहरू मोबाइलमा, इभन सपिङ पनि मोबाइल थ्रुबाट होइन, ब्याङ्किङ कारोबार पनि अहिले त हेर्नुहुन्छ भने एकदम हाई नम्बरमा चाहिँ मोबाइलबाटै ट्रान्ज्याक्सन हुन्छ। र यो कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ अहिले हामीले चाहिँ अब इभन फिजिकल कार्ड पनि आवश्यक नपरोस्, सो that किन भन्दाखेरि अहिले अब सबै मान्छेको डेली लाइफमा चाहिँ मोबाइल भनेको चाहिँ एकदम नेसेसरी जस्तै भइसक्यो। सो त्यो क्रेडिट कार्ड पनि अब चाहिँ हामीले मोबाइल ब्याङ्किङबाटै कारोबार गर्न मिलोस् भन्ने हिसाबले चाहिँ अहिले हामीले भर्चुअल कार्ड, क्रेडिट कार्डको कन्सेप्ट लन्च गरेका छौँ, सफ्ट लन्च पनि गरिसकेका छौँ। हाम्रो त्यो जुन एउटा टेस्ट पनि सक्सेस पनि भइसकेको छ र हामी चाँडै नै हाम्रो कस्टमर वर्गहरूमा पनि त्यो जाँदैछौँ। सो यसबाट चाहिँ के हुने भयो, सो मोबाइल मात्र बोकेर उहाँले चाहिँ सामान पनि किन्न पाउनुभयो, क्रेडिट कार्ड पनि युज हुने भयो, बिल पनि मोबाइलमै हुने भयो। सो ह्यासल फ्री र चाहिँ कस्टमर फ्रेन्डली क्रेडिट कार्ड चाहिँ अब हामीले चाँडै नै ल्याउँदैछौँ। सो यो भन्दैमा चाहिँ अब हाम्रो प्लास्टिक कार्ड, भिजा कार्ड चाहिँ अब भनौँ न त्यसलाई चाहिँ हामीले बन्दै गर्ने अथवा त्यसलाई चाहिँ हामीले चाहिँ डिस्करेज गरेर यता जाने पनि होइन। हामीले साइमल्टेनियसली सो कस्टमरको निड अनुसार जसलाई चाहिँ भनौँ न फिजिकल कार्डको रिक्वायरमेन्ट हुन्छ त्यो पनि छ। र यो चाहिँ एउटा चाहिँ हामीले एडिसनल प्रडक्टमा चाहिँ क्रेडिट कार्डको फिचर्समा एडिसनल प्रडक्ट चाहिँ जसलाई चाहिँ मोबाइलबाटै अब क्रेडिट कार्ड पनि क्युआर गरेर चलाउन पाइयोस् भन्ने हिसाबले चाहिँ त्यतातिर प्लान पनि गरिरहेछौँ। यो जुन हामीले रिसेन्टली हाम्रो यो 17औँ वार्षिक उत्सवको अवसरमा चाहिँ हामीले त्यसलाई चाहिँ सिटिजन भर्चुअल क्रेडिट कार्ड भनेर चाहिँ लन्च गरेका छौँ होइन। त्यो चाहिँ हजुरको हाम्रो जुन एक्जिस्टिङ कस्टमरहरू जो हाम्रो ब्याङ्कमा चाहिँ अलरेडी ब्याङ्किङ गरिरहनु भएको छ, सो उहाँहरूलाई चाहिँ अहिले एउटा 17 वर्ष हामीले पुरा गरेको अवसरमा चाहिँ एज अ भनौँ न टोकन अफ अप्रिसिएसनको हिसाबले चाहिँ हामीले प्रोभाइड गर्दैछौँ। र पछि हामीले चाहिँ चाँडै नै जो भर्चुअल कार्डमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले यो चाहिँ अफर चाहिँ प्रोभाइड गर्नेछौँ। यो चाहिँ हामीले अब फोन पेसँगको सहकार्यमा एउटा चाहिँ क्रेडिट कार्ड यो जहाँसम्म लाग्छ नेपालमै पहिलो पटक चाहिँ हामीले लन्च गरेका छौँ। यो नयाँ कन्सेप्ट हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो कस्टमरहरू हामीसँग चाहिँ कुनै ब्याङ्किङ रिलेसन गरिरहनु भएको छ र जो चाहिँ भोलिको दिनमा भर्चुअल क्रेडिट कार्डको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, सो उहाँहरूले चाहिँ अब के हुने भयो भन्दाखेरि उहाँहरूको मोबाइल ब्याङ्किङमै हाम्रो जुन मोबाइल ब्याङ्किङ एप डाउनलोड गरिसकेपछि त्यसबाट चाहिँ उहाँहरूले चाहिँ यो क्रेडिट कार्डको लागि अप्लाई गर्न सक्नुहुन्छ डाइरेक्टली। सो इन्स्ट्यान्टली अप्लाई गर्ने बित्तिकै उहाँहरूले चाहिँ एउटा क्रेडिट आफ्नो मोबाइलमा चाहिँ सर्टेन क्रेडिट कार्डको लिमिट उहाँको रिक्वायरमेन्ट अनुसार, उहाँको चाहिँ क्रेडिट रिक्वेस्ट अनुसार हामीले चाहिँ उहाँलाई चाहिँ एक्सेस प्रोभाइड गर्छौँ। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन एउटा चाहिँ क्रेडिट कार्डको कन्सेप्ट छ, एउटा क्रेडिट कार्डको चाहिँ प्यारामिटर्सहरू छ, सेम त्यस्तै नै हुन्छ, क्रेडिट कार्ड नै हो। 45 डेजको जुन पेमेन्ट अप्सन दिने अथवा चाहिँ मन्थली स्टेटमेन्ट जाने, इएमआई गर्न मिल्ने सेम कन्सेप्ट हो। मात्र फरक चाहिँ यो कार्ड चाहिँ हामीले भर्चुअली मोबाइल ब्याङ्किङ युजरहरूले चाहिँ मोबाइल ब्याङ्किङबाट अप्लाई गर्ने र मोबाइल ब्याङ्किङमै त्यो चाहिँ कार्ड चाहिँ डिस्प्ले हुने प्रोसेस छ। यसको लागि चाहिँ कुनै फिजिकल डकुमेन्ट फिलअप गर्नुपर्ने, ब्याङ्क आइरहनु पर्ने, सो आफ्नो चाहिँ भनौँ न ब्याङ्कमा आएर एप्लिकेसन फर्म भरेर फोटो दिएर त्योभन्दा पनि हामीले चाहिँ यो चाहिँ डिजिटलबाटै अप्लाई गर्ने पनि डिजिटल मोबाइल ब्याङ्किङबाटै र त्यो जुन पहिला जस्तो क्रेडिट कार्ड अप्रुभ भइसकेपछि फिजिकल कार्ड लिनलाई फेरि ब्याङ्क आउनुपर्ने, त्यसलाई एक्टिभेट गर्नुपर्ने झन्झट गर्नुभन्दा मोबाइल ब्याङ्किङबाटै हाम्रो चाहिँ उहाँहरूले अप्लाई गरेर अनि इन्स्ट्यान्टली उहाँ क्रेडिट लिमिट चाहिँ मोबाइल ब्याङ्किङमा डिस्प्ले हुन्छ। सो that उहाँले अप्लाई गर्ने बित्तिकै त्यसलाई चाहिँ युजेज गर्न पाउनुभयो। पक्कै पनि सिटिजन ब्याङ्कले चाहिँ अहिले डिजिटल साइडतिर अलिकति राम्रै फोकस पनि गरेको छ र गर्नु पनि पर्छ। किन भन्दाखेरि अहिलेको कन्टेक्समा हेर्दाखेरि हरेक कुराहरू डिजिटलाइजेसनतिर गइरहेछ होइन। सो ब्याङ्कले जहिले पनि कस्टमरको निड र कस्टमर चाहिँ केमा उहाँहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ। र अहिले ब्याङ्कको एउटा चाहिँ भनौँ न एक हिसाबको मेजर टार्गेट भनेको नै हरेक सिस्टम, हरेक एउटा चाहिँ भनौँ न कस्टमरको रिक्वायरमेन्टहरू, कस्टमरको हामीले चाहिँ उहाँलाई सर्भिस दिने कुराहरू, हरेक कुराहरूलाई चाहिँ डिजिटलाइज गर्ने भन्ने कुरामा चाहिँ मेजर फोकस नै त्यही नै छ हजुर ब्याङ्कको चाहिँ। एकदमै यस्तो हो, यसमा चाहिँ ग्राहकहरूको चाहिँ एकदम मिश्रित प्रतिक्रिया आउँछ। सो कसै कसैलाई चाहिँ क्रेडिट कार्ड कस्तो हुन्छ भन्दाखेरि क्रेडिट कार्ड भनिसकेपछि कसरी चलाउने हो, के हो भन्ने पनि अहिले पनि छ त्यस्तो भनौँ न। कसैलाई चाहिँ अब भनौँ न क्रेडिट कार्डले कसरी काम गर्छ, यो कसरी चलाउने, अब क्रेडिट कार्ड भन्दैमा अब ब्याङ्कले अब कसैलाई चाहिँ यो लोन हो जस्तै फिल गर्नुहुन्न होइन। त्यस कारणले गर्दाखेरि हामीले क्रेडिट कार्डको विषयमा क्रेडिट कार्ड बेच्नुभन्दा अगाडि हाम्रो आफ्नो कस्टमरहरूलाई चाहिँ एकदम अवेर गराएर क्रेडिट कार्डको प्रोसेस, यो कसरी यसको चाहिँ कारोबार गर्ने, यसको भोलिको दिनमा चाहिँ पेमेन्ट नगर्दाखेरिको इम्प्याक्ट कस्तो हुन्छ होइन, यसको युजेज के के हो भन्ने सबै कुराहरू चाहिँ उहाँलाई एजुकेट गरेर अनि यो चाहिँ हामीले चाहिँ बिकाउँछौँ। र हाम्रो कस्टमरहरूको चाहिँ हाम्रो क्रेडिट कार्ड जब लगिसकेपछिको त्यसको युज गर्ने तरिका, त्यसको चाहिँ युजेजहरू र त्यसको चाहिँ सेवाहरू होइन, उहाँहरूले टाइमली पाउने सर्भिसहरू भनौँ न, कहिलेकाहीँ कार्ड हराउँछ अथवा चाहिँ कसै कसैलाई अर्जेन्टली कतै लिमिट इन्हान्समेन्ट गर्नुपर्छ। हरेक जुन कार्ड बेचिसकेपछिको सुविधा सर्भिस भनौँ न, कार्ड बेचिसकेपछिको ब्याङ्कको चाहिँ सर्भिसबाट चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ। सो जतिले क्रेडिट कार्ड हाम्रो युज गर्नुभएको छ सबै एकदम सेटिस्फाई कस्टमरहरू हुनुहुन्छ होइन। र हामीले अहिले चाहिँ अब यसलाई क्रेडिट कार्डलाई विस्तार पनि गर्दैछौँ होइन। यसमा चाहिँ विभिन्न स्किमहरू लिएर आएर भनौँ न कस्टमरहरूलाई चाहिँ अझ कसरी सजिलो हुन्छ, यसमा के के हामीले फिचर्सहरू एड गऱ्यो भने अझ उहाँहरूलाई चाहिँ कन्भिनियन्स हुन्छ भन्ने हिसाबले पनि त्यसमा पनि हामी लागि परिरहेछौँ। अहिले क्रेडिट कार्डमा चाहिँ हाम्रो स्किमहरू भनेको कस्टमरहरूले चाहिँ एउटा ठुलो अमाउन्टको सामानहरू खरिद गरिसकेपछि त्यसलाई किस्तामा कन्भर्ट गर्न पनि मिल्छ र त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ 0% इन्ट्रेस्ट होइन, त्यो चाहिँ हामीले चाहिँ अब भनौँ न मोबाइल फोनहरू, वासिङ मेसिनहरू, टेलिभिजनहरू, विभिन्न अब त्यो मात्र नभएर चाहिँ अब ट्राभल एजेन्सीहरूसँग पनि भनौँ न इएमआई बेसिसमा चाहिँ उहाँहरूले चाहिँ सामान मात्र होइन सेवा पनि खरिद गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामीले चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ मेन कुरा भनेको एकदम लो इन्ट्रेस्ट रेटमा चाहिँ क्रेडिट कार्ड प्रोभाइड गरिरहेछौँ र भोलिको दिनमा चाहिँ हामीले यसमा अझ पनि भनौँ न ठुलो रेन्जमा चाहिँ सेवा के भन्छ फिचर्सहरू एड गरेर लाँदैछौँ। र यो अहिले त्यो बाहेक हामीले चाहिँ भर्चुअल क्रेडिट कार्ड भनेर झन् एउटा नयाँ खालको प्रडक्टहरू जुन हाम्रो एक्जिस्टिङ क्रेडिट कार्ड होल्डरहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ भनौँ न भोलि भर्चुअल कार्ड पनि साइमल्टेनियसली हामीले चाहिँ दिने प्रक्रियामा पनि छौँ। यसमा चाहिँ अब सिटिजन ब्याङ्कको क्रेडिट कार्ड लिनलाई चाहिँ पहिलो त उहाँले हाम्रो चाहिँ एउटा ठुलो सञ्जाल छ, 190वटा शाखाहरू छ।
आफ्नो नजिकको शाखामा गएर चाहिँ उहाँहरूले चाहिँ एउटा एप्लिकेसन भरेर पनि गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइटमा भिजिट गरेर उहाँहरूले चाहिँ direct credit card application form fill up गरेर सबमिट गर्न पनि सक्नुहुन्छ हैन। अथवा चाहिँ अब चाँडै नै भर्चुअल क्रेडिट कार्ड त उहाँहरूले अब आफ्नो मोबाइलबाटै पनि अप्लाई गर्न पाइहाल्नुहुन्छ। अब यस्तो छ, मेरो यो 10 वर्षको कार्यकालमा चाहिँ मेरो अनुभव कुनै समय थियो ब्याङ्किङ क्षेत्रमा चाहिँ एकदम हरेक कुरा सहजता हैन, एकदम सानो इन्ट्रेस्ट रेटमा पनि लोन पाउने, ब्याज डिपोजिटमा एकदम हाई ब्याज पाउने त्यो पनि थियो। अब र मैले के पनि देखाएको थिएँ भन्दाखेरि मेरै अनुभवमा पनि एउटा ब्याङ्कमा गएर चाहिँ लामो लाइन बसेर चाहिँ पैसाहरू जम्मा गर्नुपर्ने अथवा चाहिँ कहिलेकाहीँ फेरि लोन पाउनलाई गाह्रो हुने अवस्था पनि थियो। यो ब्याङ्किङ सेक्टर चाहिँ एकदम मिक्स्ड हुँदो रहेछ। यसलाई चाहिँ not banker एउटा भनौँ न ब्याङ्किङ इन्डस्ट्रीले भन्दा नि थर्ड पार्टी अथवा विभिन्न चाहिँ पार्टिजहरूले चाहिँ डिपेन्ड पनि गर्दो रहेछ। जस्तै अब चाहिँ ओभरअल विश्व अर्थतन्त्र कस्तो भइरहेछ हैन, इभन अब कन्ट्रीभित्रकै कुरा गर्नु पर्दाखेरि चाहिँ पोलिटिकल कुराहरू हुनसक्ला हैन, अब यहाँको चाहिँ बजारको स्थिति हुनसक्ला हैन, यहाँको चाहिँ अब समयको परिस्थिति अनुसार चाहिँ ब्याङ्किङ ढल्नै पर्ने हुन्छ। कुनै समय एकदम सहजता ब्याङ्किङमा हरेक कुराहरू सहजै रूपमा पाउने समय पनि थियो। अहिले चाहिँ फेरि कुनै बेला चाहिँ अब भनौँ न रिसेन्ट सिनारियो हेर्दाखेरि पनि हामीले चाहिँ एक समय थियो एउटा चाहिँ फिक्स डिपोजिटमा चाहिँ हामीले राम्रो इन्ट्रेस्ट रेट 12% सम्म पनि अफर गरेको थियो। अब अहिलेको सिनारियो हेर्नु छ भने त्यो घट्दै घट्दै हजुरको चाहिँ अब 6-7 मा पनि आइसकेको छ। सो कुनै बेला थियो हामीले चाहिँ 6% 7%मा लोन पनि दिइरहेको थियौँ। अब रिसेन्टली हजुरको चाहिँ अब भनौँ न राम्रो हाई इन्ट्रेस्ट रेट पनि भइरहेछ। सो यो चाहिँ एकदम फ्लक्चुएटिङ भइरहेछ र यसलाई चाहिँ बाहिरको भनौँ न इन्भाइरोमेन्टले पनि डिटरमाइन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फ्लक्चुएसन चाहिँ भइ नै रहन्छ। तर त्यो भन्दै गर्दाखेरि ब्याङ्किङले गर्नुपर्ने आफ्नो आफ्नो काम कर्तव्य एउटा जुन ब्याङ्किङले फलो गर्नुपर्ने प्रोसेस पोलिसिजहरूमा चाहिँ जहिले पनि सहजतै हुन्छ र एकदमै यो ट्रान्सप्यारेन्ट अर्गनाइजेसन हो होइन। सो यसमा चाहिँ समय अनुसारको चाहिँ आफूलाई चाहिँ ढाल्दै लानुपर्ने संस्था चाहिँ हो ब्याङ्किङ सेक्टर चाहिँ। अब यस्तो छ, अब यो चाहिँ एकदमै व्यक्तिगत सोचाइ हो। जस्तो ब्याङ्किङप्रति चाहिँ मान्छे अब भनौँ न ब्याङ्किङ भन्ने बित्तिकै अब सबैलाई ब्याङ्किङ नलेज नहुन पनि सक्छ अथवा चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ। अहिले त फेरि यसरी कुराहरू एकबाट अर्कोमा लानलाई माध्यमहरू पनि सजिलो छ होइन। अहिले सोसल मिडियाहरूदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि चाहिँ चाँडै नै पोजिटिभ भन्दा नि नेगेटिभ म्यासेजहरू चाँडै नै फ्लो भएको हुन्छ। अब ब्याङ्किङ सेक्टर भनेको चाहिँ यो टोटली हजुरको चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ गभर्न भइरहेको हुन्छ, राष्ट्र ब्याङ्कको निगरानीमा बसेको हुन्छ र त्यसमा चाहिँ ब्याङ्किङ सेक्टर कहिले पनि चाहिँ अब भनौँ न जोखिममा हुने, कस्टमरहरूको चाहिँ डिपोजिट गरेको अमाउन्टहरू जोखिममा पर्ने अथवा चाहिँ भोलि ब्याङ्किङ सेक्टरै डुब्ला, यो ब्याङ्किङ सेक्टरै नहोला भन्ने आधार त बिल्कुलै हुँदै हुँदैन त्यो चाहिँ मेरो अनुभवमा। किन भन्दाखेरि त्यो कस्टमरहरूको चाहिँ एउटा भनौँ न डिपोजिटहरू पैसाहरूलाई चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ ब्याङ्कले जहिले पनि सुरक्षित राखेको हुन्छ, त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि निगरानी गरिरहेको हुन्छ होइन। त्यही भएर ब्याङ्किङ सेक्टर भनेको मलाई जहाँसम्म लाग्छ एकदम आजसम्मको हिसाबले चाहिँ सुरक्षित ठाउँ होइन, आफ्नो चाहिँ फाइनेन्सियल कारोबार गर्नलाई एकदम ढुक्क हुने ठाउँ हो। हजुरले चाहिँ विचार गर्नु, एउटा चाहिँ आफूसँग भएको भनौँ न मेहनतले कमाएको पैसाहरू चाहिँ ब्याङ्कमा लगेर राख्यो भने चाहिँ एकदम सुरक्षित बस्नुभयो हुन्छ, त्यसमा कुनै पनि डाउट मान्नै पर्दैन ब्याङ्किङ सेक्टरलाई चाहिँ। अब हजुरले अब सिटिजन ब्याङ्कको चाहिँ जहिले पनि अब भनौँ न एउटा आज सिटिजन ब्याङ्क हजुरले हेर्नुभयो भने चाहिँ इस्टाब्लिस भएको 17 वर्ष पुरा गरेको छ होइन। सो हामी चाहिँ 17 वर्ष पुरा गर्दै गर्दाखेरि हजुरले पनि हेर्न सक्नुहुन्छ, हामी अहिले आफूलाई चाहिँ राम्रो पोजिसनमा एउटा चाहिँ सिटिजन ब्याङ्क भनेर चाहिँ इस्टाब्लिस गरेका छौँ होइन। सो सिटिजन ब्याङ्कको अबको प्लान भनेकै कस्टमरहरूलाई कसरी छिटो छरितो र एउटा चाहिँ सरल तरिकाले ब्याङ्किङ सुविधाहरू दिने हैन, कस्टमरहरूको आवश्यकताहरू के के छ, उहाँहरूलाई कस्तो खालको सुविधाहरू चाहिएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको चाहिँ भोलिको दिनमा कस्तो खालको सुविधाहरू चाहिरहनु भएको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ प्योरली कस्टमरको चाहिँ आवश्यकता अनुसारको प्रडक्टहरू डिजाइन गर्ने, उहाँ त्यही अनुसारको सेवा सुविधाहरू दिने, उहाँहरूको पाएक परेको लोकेसनमा चाहिँ आफ्नो नयाँ शाखाहरू विस्तार गर्दै जाने र ब्याङ्किङ सेक्टर चाहिँ भनौँ न सबै नेपालीहरूको चाहिँ जुन क्षेत्रमा बस्नु भएको छ उहाँहरूको चाहिँ घर नजिक घर दैलोमा पुगेर चाहिँ ब्याङ्किङ चाहिँ सरलताहरू प्रोभाइड गर्ने चाहिँ सिटिजन ब्याङ्कको प्लान छ। र यसलाई चाहिँ शाखा सँगसँगै शाखाहरू खोल्दै भनौँ न ब्याङ्किङ सेक्टरहरूमा चाहिँ विस्तार गर्दै र यसलाई चाहिँ उहाँ डिजिटल्ली पनि डिजिटलाइज तरिकाबाट पनि कस्टमरहरूको पहुँचमा पुग्ने चाहिँ सिटिजन ब्याङ्कको अबको स्ट्राटेजी छ। हजुर, यस्तो छ, नम्बर 1 नम्बर 2 भन्दाखेरि पनि तर हाम्रो राम्रो पहुँचमा चाहिँ हामी डिजिटल ब्याङ्किङमा अगाडि बढिरहेछौँ र यो जानु पनि पर्छ। किन भन्दाखेरि जहिले पनि हाम्रो लागि कस्टमर भनेको कस्टमर is always God र उहाँहरूको रिक्वायरमेन्ट के छ, उहाँहरूले चाहिँ मोबाइल डिजिटलाइजेसन चाहिरहनु भएको छ तर हामीले त्यसलाई चाहिँ नगरेर पेपर वर्कहरू गर्ने भन्न पनि मिल्दैन। सो यो चाहिँ कस्टमरको चाहना, उहाँहरूको आवश्यकता अनुसारै हामी चाहिँ जानै पर्ने हुन्छ र त्यो हामी जान्छौँ पनि।
Thank you sir.
हस्।